नमस्कार, यहाँलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पिडी युट्युब च्यानलमा। लोकसेवा सम्बन्धी विविध विषयवस्तु अध्ययन गर्ने क्रममा आज गोरखापत्र दैनिकमा प्रकाशित लोकसेवासँग सम्बन्धित सामग्री लिएर उपस्थित भएको छु। लागौँ आजको सामग्रीतर्फ। अन्तर्राष्ट्रिय मुद्रा कोष र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरोका अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? चौथो। आर्थिक हिसाबले प्रमुख राष्ट्रहरू सन् 2000 अप्रिलमा राष्ट्र सबैभन्दा बढी अमेरिका, दोस्रोमा चीन, तेस्रो जर्मनी, चौथो जापान, पाँचौँ भारत र छैटौँ बेलायत रहेका छन्। आईएमएफका अनुसार विश्वका प्रमुख आर्थिक शक्ति राष्ट्रहरूको आर्थिक वृद्धि दर अमेरिका 2.7%, चीन 4.6%, जर्मनी 0.8%, जापान 1.1%, भारत 6.5% र बेलायत 1.6% रहेका छन्। दोस्रो प्रश्न, तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? ललितपुर सिटी एफसी, उपविजेता पोखरा रहेको छ। तेस्रो प्रश्न, सन् 2025 मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ मेला कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वती। विश्व बैंकद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 5.8%। सन् 2026 मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान गरिएको छ। विश्व बैंकका अनुसार दक्षिण एसियाली राष्ट्रहरूको आर्थिक वृद्धि दर देश अफगानिस्तान 2.5% 2025मा, त्यसैगरी 2026मा 2.2% रहने अनुमान गरिएको छ। बङ्गलादेश 3.3% र सन् 2026मा 4.9% रहने अनुमान गरिएको छ। भुटान 2025मा 6.6% र सन् 2026मा 7.6% रहने अनुमान गरिएको छ। भारत 6.5% र सन् 2026मा 6.3% रहने अनुमान गरिएको छ। अर्को प्रश्न, नागरिक दैनिकको प्रकाशन संस्था नेपाल रिपब्लिक मिडियाले यस वर्षको नागरिक नायक 2082 उपाधिबाट कसलाई सम्मानित गर्यो? नन्दादेवी कुँवर। सन् 2025 को अमेरिकन कलेज अफ फिजिसियन अन्तर्गत प्रतिष्ठित फ्लोअर कप उपाधि जित्न सफल नेपाली चिकित्सक को हुन्? Doctor Riya Bohara. Data centre र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? एनसेल। भारत र पाकिस्तानबीच सन् 1960मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? सन् 2025 अप्रिल 23। नयाँ एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नयाँ पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? साहित्यकार रामप्रसाद कोइराला। साहित्यतर्फ मोक्षदा अमगाई, गीत सङ्गीततर्फ सन्देश पौडेल, नृत्यतर्फ गौरीमा रायमाझी र सीमान सिरपाली, खेलकुदतर्फ मिया पुन। नेपाल भारत बीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 9 गते। अन्तर्राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? मनोज साई र कविता थापा। सुनसरीको तरहरामा 2082 वैशाखमा सम्पन्न राष्ट्रिय कविता प्रतियोगितामा प्रथम हुन सफल कवि को हुन्? अविनाश भट्टराई। नेपाली समुदायको सौन्दर्य तथा प्रतिभा प्रदर्शन गर्ने उद्देश्यले आयोजित मिस नेपाल क्यानाडा 2025 को उपाधि जित्ने उपाधि को हुन्? अनु सुवेदी। छिन्नलता गीत पुरस्कार गुठीले 2081 सालको छिन्नलता गीत पुरस्कार कसलाई प्रदान गर्यो? गीत रचनातर्फ राजेन्द्र रिजाल, सङ्गीततर्फ आभास अच्युत फुयाल, गायनतर्फ इत्तु जाजीजु र रामभक्त जाजीजु। युवा प्रतिभा पुरस्कार एसडी योगीलाई प्रदान गरिएको छ। विक्रम सम्वत 2079देखि छिन्नलता गीत पुरस्कारका लागि 1 लाख रुपियाँ तथा युवा प्रतिभा पुरस्कारको लागि 50,000 रुपियाँ कायम भएको छ। वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरेको छ? कवि तुलसी दिवस। शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? रुनु दाहाल, मेयर भरतपुर महानगरपालिका।
पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भयो? 2082 वैशाख 10। सन् 2025 अप्रिलमा Asian Forum of Parliamentarians on Population and डेभलपमेन्टको युवा समिति अध्यक्षमा निर्वाचित हुन सफल व्यक्ति को हुन्? योगेश गौचन थकाली।